नमस्कार आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, मलाई यो भिडियोमा साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, नेपालमा रहनुहुने, नेपाल बाहिर रहनुहुने सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई गल्तीबाट कसरी सिक्न र सिकाउन सकिन्छ भन्ने कुरा आज म भिडियोमा जोड्दैछु। यहाँहरूको माझमा गल्तीबाट नै संसारका हरेक कुराहरू सिकेका हुन्छन्। गल्ती नभइकन मानिसले सिक्दैन, तर गल्तीमा तीनवटा खालका मानिसहरूले यसरी सिक्छन् भन्ने कुराहरू यहाँहरू माझमा व्यक्त गर्न चाहन्छु। बच्चा होस् या अग्रज होस्, अभिभावक जसले पनि गल्तीबाट सिक्ने हो। गल्ती नगरिकन सिक्न सकिँदैन, तर एक खालको व्यक्तिहरू, एक खालका बच्चाहरू के हुन्छन् भने हामीले बच्चालाई गल्तीबाट पाठ सिक भनेर प्रेरणा दियौँ भने उनीहरूले गल्तीबाट सिक्छन्। त्यसकारण अधिकांश संसारमा जन्मिएका बच्चाहरू र अग्रजहरू पनि, हामी जो जो छौँ अग्रजहरू, अभिभावकहरू, उहाँहरूले कुनै काम गर्दा गल्ती भयो र त्यो काम फेरि पहिल्यै गरेको गल्ती दोहोऱ्याउनु भएन र पुनः त्यही गल्ती गर्नु भएन भने पक्कै पनि त्यो सत्कर्म हुनेछ, उत्कृष्ट कर्म हुनेछ र त्यसले असल अभ्यासको रूप लिनेछ र एउटा असल अभ्यासले हामीलाई कता लैजान्छ, सफलताको शिखरमा पुर्याउँछ। भनेपछि अधिकांश अभिभावक, अग्रजहरू र बच्चाहरू सुरुदेखि नै गल्तीबाट सिक्ने र त्यो गल्ती नदोहोऱ्याउने हुन्छ। गल्ती गरेर त्यो गल्ती छ भन्ने बुझेपछि पुनः त्यो गल्ती नदोहोऱ्याउनलाई मानव भनिन्छ। गल्ती छ भन्ने बुझ्दा बुझ्दै त्यो गल्ती दोहोऱ्याउनलाई दानव भनिन्छ र गल्ती कहिल्यै नगर्नेलाई भगवान भनिन्छ। यो तीनटा कुराको परिभाषा यसरी दिनु पनि सकिन्छ। अधिकांश मानिसहरू गल्तीबाट सिक्छन् र काम गर्दै जाँदा गल्ती हुन्छ भन्ने बुझ्छन्। केही केही मानिसहरू संसारमा गल्ती गर्छन् तर गल्तीबाट सिक्दैनन् र पुनः पुनः त्यही गल्ती दोहोऱ्याउँछन् र दानव रूपमा प्रस्तुत हुन्छन्, जीव आत्मामा प्रस्तुत हुन्छन्। र केही मान्छेहरू काम पनि गर्दैनन्, गल्ती पनि गर्दैनन्, सिक्दा पनि सिक्दैनन्। यिनीहरू सधैँ के हुन्छन्, अल्छी हुन्छन्। अल्छीले गर्दाखेरि उनीहरू हरेक कुराहरूमा पछाडि पर्छन्। यसकारण बच्चाहरूलाई गल्तीबाट सिक्नको लागि हरेक कुरामा प्रेरणा दिनुहोस्। कहिले मोबाइल फुटाल्ला, कहिले टेलिभिजन फुटाल्ला, कहिले घरको ऐना फुटाल्ला, कहिले पानी पोख्ला, कहिले चामल छर्देला, कहिले घरका विभिन्न चिजहरू च्यात्देला, भत्काउला, टोक्ला, छिन्न भिन्न पार्ला। किनकि बच्चाले टोकेर सिक्छ, तानेर सिक्छ, पछारेर सिक्छ, बिगारेर सिक्छ, भत्काएर सिक्छ। भत्काएर फेरि बनाउन सिक्यो भने चाहिँ ऊ बिस्तारै अनुसन्धान, खोज विधि माध्यमबाट एउटा नयाँ तरिकाले उसले नयाँ निर्माण, सृजनशीलताको ढोका खोलेको हुन्छ। सृजनशीलताको ढोका खोल्न सक्षम भयो भने त्यो हाम्रो बच्चा भोलि संसारको एउटा उत्कृष्ट वैज्ञानिक बन्न पनि सक्छ। अल्भा एडिसनले 999 पटकसम्म एउटा चिम बल्बको अभ्यास गर्दा गल्ती गरेको गरै गर्नुभयो। जब हजारौँ पटकको अभ्यासमा चिम बल्न सफल भयो र अहिले संसारभरि सबैले उज्यालोमा बल्ब बालेर, चिम बालेर अन्धकारलाई मेटाएको छ। यसकारण अल्भा एडिसनले त्यो नगरिदिएको भए त्यो सम्भव हुन्थेन। यस्ता हरेक वैज्ञानिकहरूले गल्तीबाट नै सिक्नुभयो। हरेक हाम्रा अग्रजहरूले, हरेक अगाडिका पुस्ताहरूले गल्तीबाटै सिक्नुभयो। यसकारण आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, गल्तीबाट बच्चाले सिक्छ। गल्ती नगरे सिक्दै सिक्दैन। गल्ती गर्ने मानवीय स्वभाव हो। गल्ती गर्दैमा गाली नगर्नुहोला, गल्ती गर्दैमा नपिट्नुहोला, गल्ती गर्दैमा बच्चालाई भय नदिनुहोला। बच्चालाई एउटा ऐना फुटाल्दा एक झापड हानियो भने उसले अब कुनै पनि चिज फुटाल्ने हिम्मत गर्दैन, बिगार्ने हिम्मत गर्दैन, जसले गर्दा उसले जिन्दगीमा सिक्दा पनि सिक्दैन। यसकारण बच्चाहरूलाई सिक्ने हो भने गल्ती गर्न दिनुहोस्, बिगारेकोमा चिन्ता नगर्नु, किनकि उसले बिगारेर नै सिक्ने हो, भत्काएर नै सिक्ने हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। यदि यहाँहरूले यस्ता यस्ता थुप्रै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मेरो घर दैलो शिक्षा अहिलेसम्म यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आगामी दिनमा हरेक घर घरमा हुने घर दैलो शिक्षा, अभिभावक शिक्षा, बच्चाका शिक्षाहरू र यस्ता कुराहरूमा जोड्दै जानेछु। यहाँहरूले साथ दिँदै जानुहुनेछ भन्ने आशा लिएको छु। अहिले भने यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।